हेलो स्टुडेन्ट्स, फेरि हामी आज Vedanta Excel in Mathematics, book 7 को है, क्लास 7 यहाँ छ। युनिट 10 अल्जेब्रिक एक्सप्रेसनको चाहिँ एक्सर्साइज 10.4 को चाहिँ क्रिएटिभ सेक्सन बी 10A देखिको चाहिँ सोल्युसन यसमा ल्याएर आएको छु है। यो भिडियोमा हामी 10 र 11 चाहिँ सल्भ गर्छौँ। 10A मा हामीलाई दिएको छ if a plus b equals 3 and ab equals 2, find the value of a square plus b square। यस्तो खालको प्रश्नहरूलाई हामीले कसरी सल्भ गर्ने त त्यो कुरा चाहिँ बुझौँ है त। सबभन्दा पहिला हामी चाहिँ यहाँनिर हामीलाई दिएको इन्फर्मेसनमा गिभेनमा a plus b equals 3 and ab equals 2 भनेर लेख्छौँ र हामीले यसको भ्यालु फाइन्ड गर्नुपर्नेछ भनेपछि टु फाइन्ड भनेर the value of a square plus b square लेख्छु। अब यहाँ चाहिँ हामी we know that, अब यहाँ के हुने भयो त भन्दाखेरि a square plus b square equals, अब यसको भ्यालु गर्दा यसको त फर्मुला छ नि, हाम्रो दुईटा फर्मुला छ, एउटा छ a plus b whole square minus 2ab, अर्को छ a minus b whole square plus 2ab। भनेपछि यहाँ चाहिँ हेरौँ त a plus b को दिएको छ भनेपछि त्यो ब्राकेट भित्रको चाहिँ प्लस आउने खालको फर्मुला युज गर्नु पर्यो, भनेको a plus b whole square minus 2ab यो युज गर्नुपर्ने हुन्छ। यदि यहाँ यो माइनस भएको भए यहाँ यो माइनस यो चाहिँ प्लस हुन्थ्यो, अर्को फर्मुला युज गर्नुपर्ने हुन्थ्यो। अब a plus b को भ्यालु छ 3 भनेपछि 3 को होल स्क्वायर माइनस अनि 2 इन्टु ab को कति छ 2, त 9 माइनस 4 गर्दाखेरि 5, यो हाम्रो आन्सर भयो। ठिक छ।